धेरैजनाको यस्तो बानी हुन्छ कि म वृद्ध भएपछि मात्रै प्रभु येशू ख्रीष्टलाई म अपनाउँछु, उहाँलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्छु। मेरो अहिले समय आएको छैन, मलाई अहिले सबै कुरा पुगिरहेको छ। धेरैजनाले भन्नुहुन्छ, म बुढो भएपछि मात्र, मलाई दुःख आइपर्यो भने मात्र, म जवान छु, म जवानले कसरी अहिले मोज मजा नगरिकन चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने, पछि समय पर्खेर मात्रै म पछ्याउँछु भन्ने प्रकारको सोच लिएर तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नको लागि ढिलो गरिराख्नु भएको छ भने परमेश्वरको वचन पवित्र बाइबलमा यस्तो लेखिएको छ, वृद्ध हुनुभन्दा पहिले नै, दुःख र कष्ट आउनुभन्दा पहिले नै, जवान अवस्था हुँदा नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर। मेरो प्रिय मित्रहरू, आज तपाईँको सोच यदि पछिको कुरा गर्नुहुँदैछ भनेदेखि आज यो वचनद्वारा तपाईँलाई प्रष्ट भनिदिएको छु कि त्यो समयहरूलाई नपर्खिनुहोस्। जब जब तपाईँले प्रभु येशू ख्रीष्टको सुसमाचार सुन्नुहुन्छ, जब जब तपाईँले प्रभु येशू ख्रीष्ट मात्र रहेछ हाम्रो मुक्तिदाता, जसले गर्दाखेरि हाम्रो पुर्खौली पापबाट हामीलाई जोगाउनु भएको रहेछ, उहाँको पवित्र रगत रहेछ, अनि उहाँले हाम्रो लागि कालवरी क्रुसमा सजाय भोग्नु भएको रहेछ, रगत बगाउनु भएको रहेछ, 39 कोर्रा सहनु भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ भने अब तपाईँले पर्खिनु गलत हो। मेरो प्रिय मित्रहरू, आउनुहोस्, आज तपाईँले ढिला नगरिकन प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुहोस्। God bless you. जय मसीह।